हेलो दर्शन नमस्ते सबैजनालाई। आज हामी घुम्न आएको छौँ ड्युटीको टाइममा। सो ड्युटीबाट निक्लेर तपाईँहरूलाई सबैजनालाई नमस्कार भन्न चाहन्छु। एकजना मेरो साथी हुनुहुन्छ, यहाँ हुनुहुन्छ। अनि हजुरको नाम के पर्यो होला?
बाबा डिस्कोब्रा।
बाबा डिस्कोब्रा। अनि अरू के छ त?
एकदम मस्त मस्त दाइ, के गर्ने, खारीको यस्तै हो, के गर्ने, गर्मीले औरा बनाइदियो यार दाइ।
हो, अनि गर्मी निकै गर्मी छ होइन?
ए गर्मी त गर्मी छ दाइ, के गर्ने, हामी बाध्यताले यति गर्मीमा आएको, के गर्ने, त्यस्तै हो।
त्यसो अगाडि हिँड्नु न।
आफ्नो देशमा यस्तो गर्न हुँदैन, वा काम पाउँथ्यो भने आफ्नै देशमा गरेर खान्थ्यो होला, नभएर अर्को देशमा आएर
गर्मी त्यस्तै हो भाइ, अब के गर्ने,
धेरै साह्रो गाह्रो पऱ्यो दाइ यार।
आफ्नो देशमा त त्यस्तै हो होइन। काम गर्नु, अब काम गरेर गर्नु, काम त हुन्छ आफ्नो देशमा, अब काम हुन्छ, सबै थोक हुन्छ, तर पैसा बच्दैन क्या। अब जस्तै आज काम गर्यो भोलि होइन, अब घरमै बसिन्छ, काम गरिन्छ। अब काम गर्दा गर्दा भोलि अब गाउँमा अब केही भयो भने, जस्तै वरपर केही भयो भने त्यहाँ चाहिँ आफ्नो काम छोडेर पनि जानुपर्छ। अनि बिस्तारै आफूलाई पनि पर्छ भन्ने हुन्छ नि त। त्यही भएर
के गर्नु दाइ, यस्तै हो, हामी खारीमा बस्ने केटाहरूको गर्मीले औरा बनाउने, लास्टै गर्मी छ दाइ आज।
त्यति ऊ छैन। गर्मी त यस्तै हो, अब के गर्ने, अब दुःख सुख जस्तो जे जस्तो भए पनि गर्नै पर्यो होइन। घर परिवारको लागि अब घर परिवार सम्झेर गर्नुपर्छ। यस्तै छ दुई दिनको जिन्दगी।
नेपालमा बस्ने मान्छेले त थाहै पाउँदैन कस्तो हो खारीमा दुःख भनेको। त्यो मान्छेले भन्छ नि दाइ नेपालमा कि मान्छे खारीमा गएर टन्न पैसा कमाउँछ, यस्तो गर्छ उस्तो गर्छ, तर त्यस्तो छैन के। त्यो केटाहरूलाई एकचोटि खारीमा आएर बसेर एक साल बसेर त्यसलाई बल्ल थाहा हुन्छ कि खारीमा कति दुःख छ भनेर।
त्यो त त्यही हो, जस्तै जसलाई पनि, जस्तै अब घर परिवारमा पनि जस्तै कुनै कुनै मान्छेहरूको के अरे लो कमाउन गएछ, के अरे कमाछ भनेर त्यो सोच्छन् क्या। त्यसपछि ओके ओके कमाछ भनेर त्यस्तो सोच्छन् होइन। त्यसपछि हामीलाई यहाँ रुखमा फले जस्तो मान्छन् के। ल एक महिना विदेश आएको एक महिना पनि भएको छैन होइन, तर घरबाट अब कुनै जस्तै उसले के अरे पैसा पठाइदिए, यस्तो गरिदिए यस्तो गरिदिए भनेर भन्छन् नि।
के गर्ने दाइ, त्यस्तै त्यो हो। अब भन्छ, अब त्यसलाई के थाहा घरको मान्छेलाई यस्तो दुःख छ भनेर, त्यही भएर भन्छ के दाइ।
त्यही हो, अब
अब के गर्ने, हामी खारीमा बस्ने मान्छेहरूको यही हो पीडा। हाम्रो पीडा कसले सम्झिन्छ, कसैले सम्झिँदैन,
त्यही त हाम्रो पीडा कसैले पनि सम्झिँदैन, त्यस्तै हो।
सम्झिँदैन, सम्झिँदैन दाइ, त्यस्तै हो के
जस्तो जति नै दुःख भए पनि गर्नै पर्यो होइन,
गर्नै पर्यो।
दुःख सुख जे जस्तो भए पनि सबै काम गर्दा गर्दा निक्लेको होइन। यसो पसिनै पसिनाले पनि यस्तो गर्छ।
निक्लिएको अब रुमतिर अब हिँड्नुपर्छ दाइ, अब लास्टै भयो कि।
रुमतिर पनि जाउँ ल, किनभने कहिले कसो यसो घुम्दाखेरि एकदम के रमाइलो छुट्टै एकदम उ लाग्छ क्या। हेर्नु न होइन, हामी यति उ लाग्छ क्या
कति रमाइलो लाग्छ यार। हामीलाई त ड्युटीबाट टाइमै पाउँदैन, अब कता जाने कता हो।
मिल्ने।
एक दिन फ्राइडे पर्छ, त्यो पनि यतै यतै कपडा सपडा यत्र धुँदा धुँदै पनि एक दिन सिद्धिन्छ, घुम्ने मौकै पाउँदैन हामीले।
त्यही हो, अब यति चर्को घाम छ कि, घाम पनि कस्तो छ है,
लास्टै छ।
हेर्नु न गाइस, सबैजनाले हेर्नु न, यति चर्को घाम छ, तर पनि के गर्ने, घुम्न यसो घुम्न मन लाग्छ होइन। अब हिजो शुक्रबार थियो, हिजो पनि एउटा भ्लग बनाएर हालेको थिएँ, अब आज एउटा भ्लग बनाएर हाल्छु। तपाईँहरूले सबैले हेरेर साथ दिनु होला। सेम अब यस्तै नेपालमा पनि यस्तै भइदिएर यस्तै गरिदिएको भए होइन, कति रमाइलो हुन्थ्यो होला, कति राम्रो देखिन्थ्यो होला कि।
कति रमाइलो हुन्थ्यो दाइ यार।
के गर्ने, नेपालमा त अब जहाँ तहीँ अब झार उम्रिन्छ, ऊ हुन्छ, त्यसले गर्दाखेरि त्यति ऊ हुँदैन, हरियाली देखिन्छ। यहाँ भनेको अब रोप्नुपर्छ होइन, रोप्दाखेरि यति रमाइलो के, यति यति देखिन्छ कि सुन्दर, अब यस्तो राम्रो दामी बनाएको छ क्या। अब हेर्नु न है, सबैजनाले हेर्नु न, यति राम्रो बनाएको छ।
हामी यसरी भ्लग बनाउन पाउँदाखेरि मलाई एकदम खुसी लाग्छ क्या। तपाईँहरूले पनि हेरेर साथ सपोर्ट, सब्सक्राइब नगरेकोले सब्सक्राइब पनि गरिदिनु होला। ल हेर्नु, अब त्यहाँ पानी कस्तो दिएको छ क्या पानी होइन। हाम्रो अब यहाँ नेपालमा त त्यो हुँदैन नि त, यहाँ पानी कस्तो के तल जमिन मुनिबाट पाइप गाडेर पुरा पानी दिएको छ। हरियाली चाहिँ एकदम हरियोको हरियो बनाउने क्या, त्यहाँबाट अलि लामो भएपछि मेसिनले सर्र काटिदिने। यतापट्टि समुद्र छ, समुद्रतिर त्यहाँ पारी एकदम ऊ छ, होटल छ, त्यो ठुलो होटल छ। पानी जमिन के अरे समुद्र मुनि छ क्या, जमिन मुनि भन्न आयो, समुद्र मुनि छ होटल होइन। त्यहाँ जान त हामी पाइँदैन, तर पनि ल भाइले मैले धेरै पहिलेबाट पनि होइन गजलहरू सुन्थेँ भाइको। अहिले एउटा गजल एकदम मिठो गजल भनिदेऊ न त।
ल दाइ, एउटा तपाईँले रिक्वेस्ट गर्नुभयो त भन्नै पर्यो। तेरे गम भरी जिंदगी की आज एक शाम हो जाए, इसी समुंदर के किनारे एक शाम हो जाए।
वाह
यूं तो कह देती हैं लड़कियां कि हम मोहब्बत करते हैं तुमसे, अरे मोहब्बत की दर्द उससे पूछो जो लड़कों ने मोहब्बत में जान दी है।
वाह वाह वाह, हा हा हा, क्या बात है। अनि अरू के के आउँछ भाइलाई?
अलिकति गाना पनि म गान्छु।
गाना आउँछ? ल गाऊँ न त।
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी मैले छुएको पनि छैन।
आहा, मैले छोएको पानी चल्दैन। अनि
के गर्नु दाइ, म पनि त्यस्तै हो के, अरू मायाले यस्तो बनाइदियो दाइ, के गर्ने,
त्यस्तो कसले धोका दियो अरे त्यति साह्रो?
दिएछ दिएछ, के गर्ने दाइ।
त्यति साह्रो यत्रो उमेरमा अहिले चाहिँ धोका दियो
त्यसलाई हेरेर मलाई आज फेरि एउटा भन्न मन लागेको, भन्नु भन्नु जस्तो लागिरहेछ।
भनौँ न।
तेरे हंसी और मुस्कान की गजल कहते हैं, तेरे नशीली आंखों को नींद की कमल कहते हैं। अकिन्ने आए तो खुद को आईने उठाकर देख ले, तुझे देखने वाले सभी ताजमहल कहते हैं।
वाह, ल यसो लाउँ न त, यसो यसो रोड क्रस गरौँ होइन, यसो यता हेरौँ घुमौँ।
के गर्ने दाइ, एकछिन नभए हावा खानु पर्यो, लास्टै गर्मी छ।
अब गर्मी त एकदम गर्मी छ, के यस्तै हो विदेशको ठाउँमा होइन। विदेशबाट यसरी भ्लग बनाउन पाउँदा मलाई धेरै धेरै खुसी लाग्यो क्या, खुसी लाग्छ होइन। हजुरहरूले हेरेर एकदम साथ सपोर्ट गर्नुभएको छ, एकदम खुसी लाग्छ क्या। तपाईँहरू अब नेपालमा बसेर कहीँ बसेर भए पनि यसो हेर्न पाउनुहुन्छ होइन। म यो यस्तो ठाउँहरू यस्तो रहेछ भन्ने ऊ पनि हुन्छ। घाम एकदम घाम त बढी छ, तर पनि क्या जेब्रा क्रस गर्नुपर्छ अब होइन। हामी क्रस गर्दैछौँ। यति हरियाली छ क्या। अब हेर्नु न, अब नेपालमा यस्तै हुन्थ्यो भने कस्तो राम्रो हुन्थ्यो होला क्या, यस्तै बनाएर ट्याक्क होइन। ल हेर्नु पानी कस्तो मजाले पानी दिएको छ, यसरी पानी दिएको छ सर सर, कति आनन्द के, कति हरियाली, कति रमाइलो छ क्या है। सबैजनालाई दर्शन नमस्ते है। साइला दाईको भ्लगमा हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला। अनि खासै बोल्न त आउँदैन, तर पनि यसो प्रयास गर्छु, तर त्यति राम्रो बनाउन पनि जान्दैन होइन। म भनेको सिम्पल मान्छे, अब घामले बुढो भएको भन्ने हो कि उमेरले बुढो भएको भन्ने हो होइन। यति रमाइलो ठाउँमा अब यस्तो कतारमा आइएको छ, यस्तो ठाउँ छ कि यति ठाउँ यति सुन्दर छ कि आहा भन्नै नसक्ने क्या। भाइसँग घुम्न आएको होइन, अब घुम्न भन्दा नि यसो ड्युटीबाट जाउँ भनेर आज काम यति छिटो भएको कारणले गर्दाखेरि पुरै कपडा भिजिथ्यो कि पसिनाले। के गर्ने, दुःख छ होइन। अब त्यही अब जति छिटो काम भ्यायो त्यति छिटो निकाल्न पाइन्छ आफू। तर रुममा त जान पाइँदैन होइन। रुममा त अब आफ्नो टाइम अनुसार अब टाइम ट्याक्क पुरा गरेर मात्र जाने हो।
आज हामीले यो ब्लग अब एन्ड गर्दैछौँ। हामी हाम्रो च्यानललाई तपाईँहरूले धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अनि सर्च गरिदिनु होला। अनि
ल, म तपाईँहरूसँग यति अपेक्षा राख्छु।
होइन बोल्दै जाउँ न, बोल्दैमा के हुन्छ र, अब जति बोल्यो उति राम्रो हुने, आफ्नो उसलाई पनि राम्रो हुने हो।
तपाईँहरूले
सिक्दै गइन्छ, जहाँ बोल्दै गइन्छ, जानिन्छ, अब त्यस्तै छ। ल अनि यता
चलो दाइ, एउटा कुरा त्यो पनि छ, मान्छेको अलि मान्छे च्यानल सब्सक्राइब गरिदियो भने अनि ब्लग पनि बनाउन धेरै राम्रो लाग्छ है।
त्यो त हो, अब मान्छेले सब्सक्राइब गरिदिने, राम्रोसँग फुल भ्युजहरू भिडियोहरू हेरिदिने गरिदियो भने होइन एकदम के आफूलाई पनि खुसी लाग्छ। उनीहरूको भिडियोमा कमेन्ट गरेर एकदम कमेन्ट गर्नुभयो भने पनि हामीले के उनीहरूको भिडियो, उनीहरूको अब युट्युब खोल्नु भएको छ भने हामीले पनि त्यसमा सब्सक्राइब गरिदिनलाई पनि सहिलो हुन्छ क्या। हेर्नु न यस्तो पानी दिएको छैन, सर आनन्द, आहा, ऊ यहाँ आइहाल्यो, ल निक्ल्यो, यसरी निकाल्छ। त्यही हो, एकदम खुसी लाग्छ क्या आफूलाई। सबैले माया गरेर सब्सक्राइब गरिदिनु भने यति त्यही हो कि सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब गरिदिन्छन् कि कुनै कुनै साथीहरूले। त्यो सब्सक्राइब गरेर केही हुँदैन कि साथीहरू, अनसब्सक्राइब गर्नु हुँदैन। अनसब्सक्राइब गऱ्यो भने नि आफैलाई नै हुने हो। अब सब्सक्राइब गर्दाखेरि पैसा लाग्ने कुरो हुँदैन होइन, भिडियो हेरेर पैसा लाग्ने कुरो हुँदैन। हेर्नुहोस् तपाईँहरूले फुल वाच गरेर भिडियो हेर्नुभयो भने एकदम राम्रो हुन्छ क्या। यही हो। अनि अझ एउटा गीत गाउन भाइ यार, यसो हुन्छ नि गीत यार, म यति यस्तो रमाइलो ठाउँमा छु यार, यस्तो पार्कमा आएको छु, घुम्न आएको छु। यो के को बोट होला भन्नु होला है, यो के अरे को हो, यहाँ खजुरको लगाएको छ होइन, खजुरको लगाएको छ, जुन नहुने चाहिँ खजुर फले जस्तो देखाएको छ, तर यहाँ एन्टिना लगाएको छ है, यो टावर हो, यो टावर हो। कहाँबाट जान्छ भन्नुहुन्छ होला, यसको भित्रबाट जान्छ। यसरी घुम्दैछौँ। भाइ एउटा गीत गाउन, यसो गुनगुनाउन हौ, यति रमाइलो ठाउँमा यार, यस्तो सुन्दर ठाउँमा यार।
त्यति गीत गाउन त जान्दैन दाइ।
अनि होइन जानेछ हो, पहिला पहिला गाउँथ्यौ त।
पहिला पहिला म पनि अलि मायामा गएको थियो, त्यही भएर त्यस्तो अलि हुन्छ नि।
त त्यही मायालाई दोहोऱ्याएर फेरि गाइदेऊ नि त, के भयो त। दुई दिनको जिन्दगीमा के नै छ र, मर्ने त आज हो कि भोलि हो, कसलाई के थाहा छ र, अन्न पानीको सरिलो होइन। तर पनि हामी यसरी भिडियो बनाउनु पाउँदाखेरि एकदम खुसी लाग्छ कि घुम्न पाउँदाखेरि। कहिले निकाल्नै नपाइने, आज बल्ल यसो टाइम मिलाएर छिटो छिटो गरेर आएको छु। पसिनै पसिना छ हौ, के गर्ने, दुःख छ। आउँदै गरे निर्माया माया नमारे, हे घुम्नलाई आएको घुम्नलाई आएको, माथिबाट घामले पोलेको भमरा आउँदै गरे निर्माया माया नमार, आउँदै गरे निर्माया माया नमारे। खासै गीत त जान्दैन, तैपनि यसो हल्का फुल्का दिएको पुरानो गीत याद आएर यस्तो छ क्या होइन। यति रमाइलो छ कि यति रमाइलो छ। यहाँ खेल्ने ठाउँहरू रहेछ बच्चाहरूको होइन। ए छ के हेर्नु। यसरी चराचुरुङ्गीहरू पनि छ। यो के होइन, यो नेपालमा पनि हुन्छ नि त। नेपालमा त एकदम के त्यो बारीको ढिकमा यस्तो उसमा हुन्छ नि त। यहाँ यस्तो सजाएर राखेको हुन्छ, कहिले धेरै ऊ भयो भनेर फालिदिन्छन् कि काटेर। यहाँ यति सजाउँछन् कि यति सजाउँछन् कि, तर यसलाई के भन्छ हाम्रोतिर गोलाङ च्याउ कि के भन्ने फुल भन्छ क्या। तर तपाईँहरूले त के भन्नुहुन्छ होला, तर हाम्रो भने अलग अलग हुन त आफ्नो आफ्नो भाषा हुन्छ, आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ। तर पनि यहाँ एकदम सजाएर के एकदम रोपेर होइन, एकदम रोपेर पुरा जङ्गल क्यारेट ट्याक्क बनाएर गरेका हुन्छन्। एउटा गीत, मिठो गीत गाइदेऊ न यार, तिम्रो उसमा के गाउन ल छिटो। किन लजा छ हो? लजाउने होइन के, लजाउनु हुन्न, गीत गाउनु पर्छ। गीत गाएको
दाइ मैले त आजभोलि गाउनै छोडिदिएछु।
अनि गाउन ल्या के गाउन छोडेको भन्ने त्यो अब छोडेकोलाई फेरि अब बिस्तारै निकाल्ने नि त। ल मिठो एउटा गीत यति सानो छोटो।
म आजभोलि छोडिदिएछु कि दाइ।
नगाउने छ,
गाउनु तपाईँ।
गाउन हो, मिठो गीत गाऊ च्याप्पो ल, कि बसेर गाउने?
होइन, कहाँ गाउनु हो, बिर्सेछु आजभोलि सबै।
बिर्सी गए पाप लाग्ला भनेर एउटा छ नि त, त्यो गाइदेऊ नि त। हामी हो त्यहाँ यसो पल्तिर जान्छौँ होइन, एउटा यसो पल्तिर बसेर यसो भिडियो बनाउनु पऱ्यो होइन, कस्तो हुनेछ। जाँदैछौँ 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 हामी होइन, बिस्तारै बिस्तारै जाँदैछौँ। उहाँ एकजना दाजुले सरसफाइ गर्दै हुनुहुन्छ
उतापट्टिको बाटोमा हेर्नु त।
यसरी। म त्यहाँ राखेर ट्याक्क उ गरौँ न त होइन, बिस्तारै भिडियो बनाउँदैछ, बोला छ बिस्तारै। अब के गर्ने यता साथीहरूले साथीसँग या no allowed, okay okay बस एलाउड छैन अरे यहाँ टिकटक बनाउन, भिडियो बनाउन। ठिकै छ, केही छैन। अब सेक्युरिटीले भनेपछि मान्नु पनि पऱ्यो होइन। त्यो मजाले दाजुभाइ भएर यसो साथीसँग होइन बसेर यसो भिडियो बनाएर बस्नु पर्ला भनेर सोचेको थिएँ। सेक्युरिटी आएर नो एलाउड भनेर भन्यो होइन। ठिकै छ, अब केही छैन। अब हामी बन्द गरेर पनि जान्छौँ। अब घर जाने टाइम पनि हुन हुन लाग्यो। कति बज्यो?
अहिले 4:30 भयो।
4:30 भयो, 4:30 भएछ होइन। अब हामी लाग्नुपर्छ। यसरी बसिएछ, गाडी आउँछ यहीँ पार्कमा लिनलाई, फोन गर्छ होला ड्राइभरले।
फोन गरेपछि हामी
रिसाउँछ कि दाइ फेरि आउनुलाई।
होइन रिसाउँदैन। ल साथीहरू, त्यहाँ हेर्नु न कस्तो सरसफाइ गर्दैछ, त्यो बुट्टा काट्दैछ यहाँ गाडी रोकेर मेसिनबाट बुट्टा त्योलाई धेरै अल्को हुन नदिनको लागि काट्दैछ क्या। अहिले त बिसाएको छ, अहिले काट्छ होला, अब काट्छ होला। काट्यो भने म देखाउँछु है, यदि काट्यो भने। ल हेर्नु है, अब काट्न सुरु गरेछ, स्टार्ट गरेको छ, यसरी नै काट्छ। यो राम्रो छाड्छ क्या मजाले, कति सुविधा छ क्या विदेशमा भन्दा। यहाँको मान्छेले कस्तो धर्म गर्छ हो त्यहाँ होइन, चरालाई के अरे पानी ल्याएर खानेकुराहरू ल्याएर राखिदिएको छ क्या। त्यो भाँडा सफा भएन भने त्यो अर्को भाँडा ल्याएर त्यहाँ राखिदिएको छ क्या। यो हेर्नु है, पर जुम गर्दाखेरि हल्लिन्छ होइन। चराहरूलाई यति सेवा गर्छ क्या, यति माया गर्छ कि, यति माया गर्छ कि खानेकुराहरू ल्याएर राखिदिने। हो त्यो गाडीबाट निकालेर होइन सामान केही कुरा खानेकुराहरू ल्याएर राखिदिएर गयो कि त्यो मान्छे, यहाँको मान्छे हो। र साथी अब होइन बिस्तारै अब बिस्तारै बिस्तारै अब हामी पनि अब रुमतिर जानुपर्ने हुन्छ। रुमतिर भन्दा पनि अब गाडी पहिला गाडी खोज्नुपर्छ, गाडी खोजेर हिँड्नुपर्छ गाडीमा। अब हामी होइन बिस्तारै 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 अब रुमतर्फ अब गाडी खोज्दैछौँ, गाडीमा अब जानु पर्ला होइन। गाडीमा गएको अनि देखाउने छु। ड्राइभरले फोन गर्दै थियो। त्यस्तै त छ नि जिन्दगी होइन। कहाँ गयो जुरेले किन गीत गाउँदैन, तिम्रो जति लालु मै किन होला कसैको लाउँदैन, तिम्रो जति म लालु मै किन होला कसैको लाउँदैन। ल साथीहरू, अब हाम्रो कताबा ड्राइभर।
सामान।
हेलो हाई बोलो ना।
Hi hi.
कैसे हो? ठीक है, चलो हमारा गाड़ी आ गया। हाँ चलो बाई बाई। गाडी आएको है। ल हाम्रो गाडी आयो होइन, हामी